त्यही दिन मात्रै लगाइन्छ नि, होइन?
उहुँ,
हाम्रा जुन जति पनि चाडहरू छन् त्यसले त्यो त हाम्रो एउटा मौलिक सम्पत्ति हो, होइन?
हो।
हामीले हाम्रा सन्ततिहरूलाई जिम्मा लगाउनु पर्ने, भोलि हाम्रा परापूर्वकालदेखि हाम्रा जिजुबाजुले मानिआएको यी यी चाड हुन् है भनेर हामीले चाहिँ हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्दाखेरि यो विकृति हस्तान्तरण गर्ने कि जस्ताको तस्तै यसलाई हामीले यी पर्वहरू हुन् है हामीले भनेर चाहिँ उनीहरूलाई हस्तान्तरण गर्ने त यो त भएन नि त।
उहुँ, उहुँ। चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कल्पना ओली सिटौला। लामो समयसम्म उहाँको कम्युनिस्ट आन्दोलनमा जोडिएको एउटा इतिहास छ। एकजना कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, सामाजिक अगुवा पनि हुनुहुन्छ र एकजना महिला अधिकारको क्षेत्रमा निरन्तर लागिराख्नु भएकी एकजना महिला नेत्री पनि हुनुहुन्छ। तर आज हामी उहाँसँग तीज विशेष संवाद गर्न गइरहेका छौँ। हाम्रो विशेष गरी नेपाली हिन्दूहरूको, नेपाली हिन्दू महिलाहरूको अति महत्त्वपूर्ण चाडको रूपमा, पर्वको रूपमा रहेको यो तीज हामी कसरी मनाउँदैछौँ, हिजो कस्तो थियो, आज कस्तो थियो र नारी सशक्तिकरणको हिसाबले, एउटा चेतनाको हिसाबले पनि तीजलाई हिजो कसरी राजनैतिक रूपमा पनि लिइन्थ्यो भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। स्वागत छ दिदी तपाईँलाई कार्यक्रममा।
धन्यवाद भाइ, नमस्कार।
मैले यहीँबाट सुरु गरेँ ल, तपाईँले त धेरैवटा तीज मनाउनु भयो होइन?
मनाए
ती धेरैवटा तीज मनाइराख्दा अहिले केही समयदेखि यताको तीज र त्यो पहिलाको तीजलाई अहिले तपाईँले भन्नुपर्दा अथवा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ भन्नु त?
धेरै नै फरक पाइएको छ। जतिखेर हामी सानो हुँदाखेरि आमाले विवाह गरेर जानुभएको दिदीलाई बोलाएर ठुलेमाका छोरी, बडेमाका बडाबा काकाका छोरीहरूलाई भेला गरेर मनाइने तीज र हिजो आज आफैले मनाइने तीजमा चाहिँ धेरै नै अन्तर पाएको छु मैले।
जस्तो त्यतिखेर चाहिँ कसरी मनाइन्थ्यो?
त्यसरी त्यतिखेर चाहिँ कसरी मनाइन्थ्यो भने अब तीज आयो भनेपछि चेलीबेटीलाई लिन जाने, अहिलेको जस्तो फोन गर्ने चलन थिएन त्यतिखेर, फोन थिएन, लिनै गइन्थ्यो।
लिनै गइन्थ्यो।
लिएर आएर त्यस पछाडि भनेको त्यतिखेरका परिकारहरूमा चाहिँ दर खाने भनिन्थ्यो, दर खाने चलन।
होइन, लिन जाँदाखेरि पनि आज साइली माइली अथवा अन्तरी कान्छी आउने अरे भन्दा घरको त्यो माहौल पनि अलिक फरक हुन्थ्यो।
घरको रौनकै बेग्लै हुन्थ्यो, एउटा खुसीको माहौल हुन्थ्यो, पकाउने परिकारहरू तयारी हुन्थे। अनि चाहिँ बेलुका ढकने पकाउनुहुन्थ्यो आमाले, खिर पकाउनुहुन्थ्यो, अनि त्यस्तै खालको सब्जीहरू तयारी हुन्थे, दही काँक्रो हुन्थ्यो। अनि बेलुका खानासाना खाइसकेर अनिखेर एक खालको रमाइलो खालको होइन, हजुरआमा हजुरबुवा दाजु भाउजू सबैसँग बसेर चाहिँ दर खाइसकेपछि अनि हामी अब सुत्थ्यौँ 9-10 बजीतिर सुतेर अनिखेर बिहानी पख बिहानका राति फेरि उठाउनुहुन्थ्यो आमाले।
बिहानका राति भनौँ न।
हामी केटाकेटी हुँदा यो किन उठाएको होला भन्ने खालको नि त आफूलाई झर्को लागे जस्तो त्यस्तो पनि लाग्थ्यो। होइन होइन उज्यालो भइसक्यो, लु छिटो उठ, ए फलानी ए साइली ए माइली भन्दै हामीलाई उठाएर अनि राति फेरि त्यो हैरान गरेर फेरि पकाउनुहुन्थ्यो। फेरि पकाएर अनिखेर हामी दर खान्थ्यौँ र भोलिपल्ट चाहिँ अनिखेर नुहाइधुवाइ गर्ने, अब खोला नजिक हुँदाखेरि खोलामा जाने, अनि व्रत बस्ने चलन थियो। त्यसरी मन्दिर नजिकै हुँदाखेरि मन्दिरमा जाने, अनि अब पानी नखाइकन बस्ने चलन छ भन्ने एउटा परम्परा थियो। कसैले पानी खान्थे
त्यसलाई एउटा वैज्ञानिक रूपमा लिँदाखेरि भनौँ न पनि लिन जोड्न सकिन्छ होइन?
स्वास्थ्यको लागि सकिन्छ,
त्यसलाई एउटा धार्मिक रूपमा पनि लिउँ, एउटा वैज्ञानिक रूपमा पनि लिउँ। जस्तो नि त्यतिखेर पल्लो घरका अर्को घरका चेलीबेटी, छिमेकीका चेलीबेटी आउँदा उनीहरूमा भेट हुँदाखेरिको कुरो हुन्थ्यो र अर्को लिन गएको ठाउँबाट कुनै कारणले चेलीबेटी एकजना आइपुगेनन् भने त्यति नै दुखित पनि हुइन्थ्यो होइन?
दुखी पनि हुन्थ्यो,
त्यति जति रमाइलो हुन्थ्यो एकजना चेलीबेटी छुटे भनेपछि त्यतिखेर खाने कुराहरू अहिले पनि पाइन्छन्, अहिलेकै भन्दा भनौँ न अहिले उपलब्ध भए भन्दा पनि कम थियो त्यतिखेर त होइन?
कम थियो त्यतिखेर। अब गाई भैँसी प्रशस्त पाल्ने चलन थियो, धान आफ्नै खेतमा हुन्थ्यो, सागसब्जी पनि आफ्नै खेतमा हुन्थ्यो।
प्रशस्त थियो, आफ्नै हुन्थ्यो।
त्यसमा चाहिँ विषादी रहितको विशुद्ध अर्ग्यानिक उत्पादन हुन्थ्यो र त्यो चाहिँ अब मिठो, त्यसमा पनि अब
दही पनि आफ्नै, काँक्रो पनि आफ्नै, प्याज लसुन खोर्सानी पनि आफ्नै।
माया ममता मिसिँदाखेरि त त्यो अर्ग्यानिकमा त्यो सुनमा सुगन्ध भने जस्तो त्यो अर्कै खालको रमाइलो खालको चाड हामी नेपाली महिलाहरू
त्यो घर आँगनमा नै मनाइन्थ्यो होइन?
मनाइन्थ्यो, घर आँगनमै मनाइन्थ्यो। त्यतिखेर गाउने गीतहरू पनि अर्कै रमाइला खालका थिए
म आउँछु त्यहाँ पनि। साँच्चैको तीज चाहिँ मनै रमाउने चाहिँ त्यही घर र आँगनमा थियो होइन?
त्यतिखेर थियो।
अब हामी नै हौँ ती तीजलाई अनुभव अनुभूति गर्ने, प्रत्यक्ष भोग्ने।
त्यतिखेर
पछिल्लो समयमा आएर नि अहिले जस्तो सामूहिक रूपमा तीज मनाउनु त्यो आफ्नै ठाउँमा होला होइन, तर होटलमा रेस्टुरेन्टमा गएर पार्टी प्यालेस हुँदै गएर फेरि अर्को त्यही तीज हो, तिनै मान्छे तिनै सन्तान त्यही परिवारभित्र त्यो बढ्दै बढ्दै गएर यसलाई कसरी हेर्ने भन्नु त अब?
मैले एक लाइनमा भन्नुपर्दा त्यो दर होइन, त्यो विकृति हो, त्यो मनोरञ्जन हो, रमाइलो मात्रै हो। खासै भन्ने हो भने त भाद्र शुक्ल द्वितीयका दिन दर खाइन्छ र तृतीयाका दिन चाहिँ व्रत लिने चलन छ। अब व्रत लिने पनि अहिले धेरै नै त्यो विकृति जस्तै भइरहेछ। अनि दर खाने पनि, दर खाने त त्यो द्वितीयाको दिन मात्रै हो नि त खासमा भन्ने हो भने त।
अहिले त एक महिना अगाडिबाट सुरु भइरहेछ होइन?
अहिले त एक महिना अगाडिदेखि खान्छन्। अनि अब यो चाडपर्व पनि अलिक भड्किलो खालको, अनि अब हुँदा खानेहरूले महिनौ दिनसम्म खाने, अब नहुनेहरूले चाहिँ त्यही द्वितीयाको दिन मात्रै खान पनि कता कता ऋण काटेर कता सापट्टि ल्याएर त्यसरी चाहिँ त्यो यो समाज कतातिर जाँदैछ भन्ने चाहिँ एउटा राम्रो यसले सन्देश राम्रो दिएको छैन।
गाह्रो हो। किनभने नि जस्तो यो त हाम्रो एउटा विशेष गरेर नेपाली हिन्दू नारीहरूको एउटा विशेष महत्त्वको पर्व हो होइन, एउटा हाम्रो परम्परा। तर यसलाई रेस्टुरेन्टमा गएर अनि पार्टी प्यालेस हुँदै गएर नाचगानमा मात्रै जस्तो देखियो नि त होइन, नाचगान गर्न गए जस्तो मात्रै देखियो।
त्यो रमाइलो रमाइलो मात्रै हो।
यसले नि जस्तो हाम्रा पर्वहरूको महत्त्वलाई चाहिँ कसरी यसको गरिमालाई चाहिँ उठाउँदैछ कि यो एउटा एक ढङ्गले भन्दा अप्रत्यक्ष रूपले विकृति पनि यहाँ जन्मिँदैछ, तपाईँलाई के लाग्छ?
मैले भने नि, मैले एक लाइनमा भन्नुपर्दाखेरि यसलाई म विकृति भन्छु। तीज मात्रै होइन, हाम्रा नेपालीहरूले मान्ने परापूर्वकालदेखि मानिआएका चाडहरू म हिन्दू धर्म पनि भन्दिनँ, हाम्रो सनातनी पर्वभित्र पर्ने हामीले मान्ने हाम्रा संस्कृतिहरू लोप हुन थालेका छन्। अलिअलि बचेकुचेकालाई पनि भड्किलो बनाएर त्यसमा विकृति फैल्याएर यो हामीले मान्ने चाडलाई म के भनेर नाम दिउँ, म आफैलाई अचम्म लाग्छ।
एकदम हलुका जस्तो देखिन थाल्यो नि त होइन?
हलुका देखियो जस्तो के भने बेमौसमी बाजा भन्छन् नि, त्यो दर खाने दिन, दर खाने दिन मात्रै दर खाएको एउटा रमाइलो हुन्छ होइन, महत्त्व हुन्छ।
त्यसको महत्त्व पनि हुन्छ।
भाइटिकाको दिन भाइटिकामा त्यही दिन मात्रै लगाइन्छ नि होइन। हाम्रा जुन जति पनि चाडहरू छन् त्यसले त्यो त हाम्रो एउटा मौलिक सम्पत्ति हो होइन।
हो।
हामीले हाम्रा सन्ततिहरूलाई जिम्मा लगाउनु पर्ने, भोलि हाम्रा परापूर्वकालदेखि हाम्रा जिजुबाजुले मानिआएको यी यी चाड हुन् है भनेर हामीले चाहिँ हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्दाखेरि यो विकृति हस्तान्तरण गर्ने कि जस्ताको तस्तै यसलाई हामीले यी पर्वहरू हुन् है हामीले भनेर चाहिँ उनीहरूलाई हस्तान्तरण गर्ने त यो त भएन नि त। अब अर्को कुरा तपाईँ के बुझ्नुहोस् भने जब दसैँ आउँछ, दसैँ लागेपछि मालश्री धुन बज्छ, त मालश्री धुन सधैँभरि बज्ने होइन नि, त्यसको महत्त्वै हुँदैन नि।
त्यसको महत्त्वै हुँदैन नि।
अब निधारमा टिका र कानमा जमरा लगाउने भनेको त नितान्त दसैँमा मात्रै हो नि।
दसैँमै हो।
अब त जहिले पनि त निधारमा टिका त अरू बेला पनि एउटा शुभ साइत हो होइन, देवीको प्रसाद हो,
जमरा चाहिँ जहिले लगाइदिन थालो, मालसिरी धुन सधैँ बजाइदिन थालो होइन, देउसी भैलो सधैँ खेलिदिन थालो भने त
त्यसको अर्थ रहँदैन। त्यसकारण त्यो बेमौसमी बाजा जस्तै हो यो। जब तीजमा एक महिना अगाडिदेखि दर खाने भनेका छन्, त्यो दरको अर्थै भएन नि त। दर खाने भनेको त भाद्र शुक्ल द्वितीयको दिन हो, अनि त्योभन्दा अगाडि खाएको त्योभन्दा पछाडि खाएको चाहिँ नितान्त रमाइलो
एउटा मनोरञ्जन भनौँ न, मनोरञ्जन मात्रै
मनोरञ्जन मात्रै हो। अहिले त के पनि देखिएको छ भने यो साल एक रङको साडी लगाए सबैले, अनि गहना त्यस्तै खालका।
हो।
अनि अब आगौँको फेरि तिजमा त्यो सारी ती गहना भएनन् अथवा
कसैले कसैले यही देशमा एक जोडी लुगा चाहिँ वर्षमा फेर्न पाउँदैनन् नि, त्यो पनि समस्या।
पाउँदैनन्। चाडबाड
तिनै चेलीबेटीहरू।
आउँदाखेरि उनीहरूलाई उनीहरूको मन, उनीहरूको कति दुःख लाग्छ होला मनमा होइन, फल्लाले यस्तो लगायो, ढिस्कानाले यस्तो लगायो, मेरो त मन खिन्नता हुन्छ नि त। अब अहिले त झन् फेसबुकमा फोटो खिचेर अब ती सारी गहनाको सो गर्ने जस्तो, यो चाहिँ एकदमै विकृति छ।
होइन, मैले आज जोडेको जस्तो विशेष गरी तिहार भनेको दाजुभाइहरूको आफ्नो भनौँ न सबैको हो, तर पनि उनीहरूलाई विशेष महत्त्व दिइन्छ भने जस्तै तीज पनि चेलीबेटीहरूलाई विशेष महत्त्व दिइन्छ होइन।
दिइन्छ।
यो विशेष महत्त्वको हाम्रो चाहिँ पर्वलाई चाहिँ अझ यसको गरिमालाई माथि उठाउन, यसलाई अझ ढङ्गले सुसंस्कृत बनाउँदै लानका लागि चेलीबेटीहरूकै भूमिका हुनुपर्ने हो नि त होइन?
हजुर, चेलीबेटीकै भूमिका हुनुपर्छ। त्यसमा पनि अब हामी लेखक कविहरूले चाहिँ खबरदारी पनि गरेका छौँ। मैले एउटा लेख पनि लेखेको थियो तीजको बारेमा, हामी कता जाँदैछौँ, हाम्रो संस्कृति लोप हुने हो कि भन्ने चिन्ता पनि छ,
होइन, नयाँ पुस्तालाई चाहिँ हामी कस्तो पर्व चाहिँ यसरी मनाउनु पर्छ भनेर कस्तो पर्व हस्तान्तरण गर्दैछौँ भन्ने एउटा प्रश्न पनि।
गर्दैछौँ भन्ने कुरामा चाहिँ हामी चिन्तितै छौँ। यो बेठिक हो, यसले चाहिँ राम्रो सन्देश दिएको छैन, अब आउने पिँढीहरूलाई यसले राम्रो सन्देश दिएको छैन।
जस्तो नि तीजलाई नै हेर्ने हो भने टाढा टाढाबाट भनौँ न वर्षमा एकपटक आउने चेलीबेटीहरूले आएर आफ्नो मनको कुरा चाहिँ मनको बह बिसाउने होइन, माइतमा आएर यो सन्दर्भ जोड्दै लाँदा एउटा राजनैतिक तपाईँसँग पनि त्यो आन्दोलनसँग तपाईँ जोडिनु भएकोले तीजलाई चाहिँ एउटा महिला सशक्तिकरणका लागि एउटा चेतनाका लागि भनेर पनि तत्कालीन अवस्थामा भनौँ, अब अहिले त ती चेतनाका गीतहरू हराउँदै गइरहेछन् होइन।
हराउनु
विशेष गरी वामपन्थी पार्टीहरूले चाहिँ विभिन्न खालका कार्यक्रमहरू तीजकै सन्दर्भमा पनि धेरै खाले गीतहरू तीजको बेलामा सबै जान्छन् माइत मेरो माइती मुङलान पारी छैन साइत भन्ने जस्ता गीतहरू पनि सुनिन्थे।
सुनिन्थ्यो।
तर यो समयमा चाहिँ राजनैतिक दलहरूले र विभिन्न सामाजिक संस्थाहरूले पनि अहिले तीज मनाउँछन्। यो महिलालाई सशक्तिकरण गर्न र पर्वलाई पनि यसको गरिमालाई माथि उठाउनका लागि यी खालका कार्यक्रमहरू चाहिँ ल्याउनु पर्छ कि पर्दैन? नाच्ने र गाउने मात्रै हो र तीज?
होइन होइन, नाच्न र गाउने मात्रै होइन, यस्तो हो। अब नेपाली महिलाहरू बर्खाभरि रुजेका हुन्छन्, भिजेका हुन्छन्, अनि एउटा रमाइलोको पाटो पनि त मान्छेको जीवनमा अपरिहार्य छ नि। त्यस कारणले नाच्ने गाउने रमाइलो गर्ने दर खाने त्यही भएर चाहिँ त्यो पर्व हाम्रो सुरु भएको परापूर्वकालदेखि। पहिला भजन गाउँथे, सङ्गिनी भन्थे र अब राम्रा खालका जनचेतनामूलक खालका गीतहरू पनि गाइन्थे।
हो।
त्यसलाई परिमार्जित गर्दै गर्दै राजनीतिसँग जोडेको कुरो तपाईँले उठान गर्नुभयो। राजनीतिसँग चाहिँ कसरी तीज जोडियो र जनचेतना फैलाउने काम चाहिँ अग्रज महिलाहरूले, अग्रज नेत्रीहरूले कसरी गरे भन्ने कुरा चाहिँ जतिखेर पञ्चायती काल थियो, महिला सशक्तिकरणका लागि, महिलालाई जनचेतना फैलाउनका लागि खुलेआम तरिकाले महिलाहरूलाई एउटा सङ्गठनमा राखेर त्यो पार्टीको कामको विस्तार गर्नका लागि गाह्रो थियो। त्यो गाह्रो भएको कारणले गर्दा तीजको मौका पारेर सन्देशमूलक खालका गीतहरू गाएर उहाँहरूको मन जितेर यसरी हामी अघि बढ्नुपर्छ है भन्ने खालको गीतहरूद्वारा चाहिँ त्यो घुमाउरो पाराले चेतना फैलाउने काम चाहिँ त्यो पञ्चायती कालमा भएको थियो।
हो।
त्यतिखेरको एक दुईवटा गीतका टुक्राहरू म यहाँलाई सुनाउन अनुरोध गर्छु। मेरो स्वर त राम्रो छैन। जस्तो तपाईँले भन्नुभयो, तीजको बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैला ठेला
दैला ठेलामा नौ डाँडा पारी छ माइती भन्ने गीत पनि थियो त्यतिखेर।
थियो। अब अर्को त्यस पछाडि भनेको चाहिँ आमाले भन्छन्, तीजको खाजा मिठो भदौरे तामाले, तीजको खाजा मिठो भदौरे तामाले, नर छोरी लिन आउँछु भन्तिन आमाले, नर छोरी लिन आउँछु भन्तिन आमाले, यो रमाइलो बेलामा जानु पर्यो मेलामा, म छोरीका आँसु खसे दैला ठेलामा।
भनेर अब माइती टाढा छन्, मुङलान पसेका छन्, माइत जाउँ भने माइती टाढा छन्। अब यो यस्तो यो सबैले नाचगान गर्ने बेलामा, दर खाने बेलामा चाहिँ म चाहिँ मेलामा जानुपर्ने भयो भनेर उनको वेदना चाहिँ गीत मार्फत त्यतिखेरका चेलीहरूले पोख्थे, सुनिन्थे,
त्यतिखेर सुनिन्छ धेरै गीत। त्यो तीज विशेष कार्यक्रममा चाहिँ महिलाहरूलाई चाहिँ भनौँ न एउटा राजनीतिको मूल प्रवाहमा ल्याउनलाई त्यो कसले भन्छ छोरीको हारेको जुनी बल्ल बुझे सङ्घर्ष नगरी नहुने भन्ने।
ल्याउनका लागि नगरी नहुने। अनि अब यसैमा फेरि अर्को टुक्का तपाईँलाई सुनाउँछु म। लड्नु परे लडौँला, मर्नु परे मरौँला, लड्नु परे लडौँला, मर्नु परे मरौँला, मैदानमा उत्रिएर कुरा गरौँला, मैदानमा उत्रिएर कुरा गरौँला भनेर चाहिँ महिलाहरूलाई एक खालको जोस जागर भराउने र तागत भर्ने खालका चाहिँ ती गीतबाट चाहिँ गीतका सन्देशले चाहिँ महिलाहरूलाई कमिटीमा राख्नका लागि, सङ्गठन सुदृढ गर्नका लागि चाहिँ त्यस्ता गीतहरू पनि गाइन्थ्यो।
हो।
अब अहिलेका गीत त त्यो कानामा रुई हालेर बस्नु कि त्यहाँ समावेश गरेर
कतिपय गीतहरू त हामीले नै सुन्न नसक्ने खालका पनि छन् होइन।
न एकदमै छाडा खालका के
होइन, ठिक छ, परिवेश अलि परिवर्तन भयो, हिजोको जस्तो अवस्था छैन। मैले जोडेको चाहिँ जस्तो तीजलाई चाहिँ महिलाहरूको एउटा भनौँ न मुक्ति, महिलाहरूलाई अझ माथि उठाउनका लागि, महिलाहरूलाई अझ सशक्त बनाउनका लागि त्यही तीजलाई पनि परिमार्जित गरेर त्यही खालका सन्देशमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिन्थ्यो नि होइन।
मजाले सकिन्थ्यो
अघि तपाईँले भन्नुभयो जस्तै एकै खालको गरगहना, एकै खालको साडी, एकै खालको भनौँ न त्यो पहिरनले जोसँग छैन उसलाई त फेरि त्यो तीज एउटा पीडा जस्तो पनि देखिन्छ।
पहिरनले होइन, नआइदिए हुन्थ्यो, नआइदिए हुन्थ्यो भन्ने हुन्छ, नआइदिए हुन्थ्यो, यो चाड किन आउँछ भन्ने खालको भान हुन्छ। त्यस्ता खालका यो विकृति फैलाउने खालका यस्ता खालका
अलि भड्किलो भयो भन्ने कुरा हो।
अलि भड्किलो भयो, पुरै भड्किलो भयो। तीज मनाउनु पर्छ। अब अहिले एउटा सामूहिक रूपमा दर खाने चलन पनि आइरहेछ।
अहिले सामाजिक सङ्घ संस्थाहरूले पनि आयोजना गर्छन्।
सामाजिक संस्था, गाउँ टोल छरछिमेक पनि मिलेर खान्छन्, अनि चाहिँ सामाजिक संस्थाले गर्छन्, जनवर्गीय सङ्गठनहरूले, पार्टीका जनवर्गीय सङ्गठनहरूले पनि मनाउँछन्। त्यसमा पनि त्यसले पनि एउटा चाहिँ तीजलाई मौलिक बनाउनका लागि त्यसले राम्रै सन्देश दिएको छ।
सामाजिक एकता सद्भावको पनि राम्रो पक्ष पनि छ त्यहाँ।
सामाजिक सद्भाव अनि महिलाहरूको एकता, त्यो सँगसँगै अर्को के चाहिँ छ भने जसका चाहिँ माइती टाढा छन्, जसका माइती नै छैनन्, उहाँहरूको लागि चाहिँ त्यो एक दिन भए पनि सबैसँग मिलेर दर खाएर जे पाक्छ होइन, थोरै तिनै, धेरै भड्किलो खालको होइन, त्यही पहिला हाम्रा हजुरआमाहरूले पकाएको, आमाहरूले पकाएको खिर बनाउने, दही काँक्रो बनाउने, अनि अब आलुको सब्जी बनाउने, त्यो सामान्य हो नि त।
मैले अघि नै भने जस्तो अहिले उपलब्ध भएका त्यो बेला उपलब्ध थिएनन्, तर के थियो भने दही आफ्नै थियो, आफ्नै घरको होइन, आफ्नै गोठामा गाईबस्तु हुन्थे, काँक्रो आफ्नै थियो, खोर्सानी लसुन प्याज साग सब्जी सबै आफ्नै हुन्थे।
थिएन, हुन्थे, आफ्नै थियो,
अहिले ती हामीसँग खोसिँदैछन्।
खोसिँदैछन्,
अहिले त्यतिखेर नभएका अहिले जति जता हेरे पनि त्यति धेरै खानेकुरा उपलब्ध छन् भने हाम्रो उत्पादनसँग पनि त यो पर्व जोडिएको रहेछ नि त होइन।
जोडिएको। म सबैले मनन गरेको कुरा हो। अब यसलाई यो यसो गर्नु हुँदैन नै भन्छु म होइन। यो मिडिया मार्फत, तपाईँको मिडिया मार्फत यसो गर्नु यो बेठिक हो। रमाइलो गर्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ। हामी एउटा चाहिँ प्रगतिशील विचार बोकेका मान्छेहरूले त 8 घन्टा काम, 8 घन्टा चाहिँ आराम भनेर नै हाम्रा मुद्दाहरू अगाडि बढाइराखेका बेलामा वर्षमा एकपल्ट चेलीबेटी भेला हुने, माइत जाने, मामला जाने, माइती मावली छैनन् भने सामूहिक रूपमा भेला हुने, अनि तडक भडक नहुने खालका साडी लगाउने, त्यस्तै खालका चाहिँ दिदीबहिनीहरू भेला हुने, मादल बजाउने।
आराम।
अब अहिले त मादल त लोपै हुन आँटिसक्यो। अब अहिले अडियो र भिडियोले गर्दाखेरि अब ती हाम्रा सारङ्गी भयो, मादल भयो, मुर्चुङ्गा भयो। अब यी त अब आउने पुस्ताले देखे भने सुने भने यो के हो, यो थियो र भन्ने खालको चाहिँ एक खालको चाहिँ
भनेको हाम्रो मौलिक हिसाबले नै पनि त अहिले पनि यी पर्व मनाउन सकिन्छ नि भन्ने कुरा हो, होइन?
त्यो चाह्यो भने सकिन्छ। तर अब हामी अहिले अब गीत गाउने गायकहरू पनि छैनन्, गीत
होइन, त्यतिखेर पनि त गीत त गाइन्थे नि त, मादल बजाउने पनि हुन्थे।
गाइन्थे, मादल बजाउने पनि छैनन्, मादल पनि छैनन्, कतै कतै दुई चारवटा होलान्। अब त्यो मादल मात्रै भएर भएन नि त, त्यो बजाउने ढङ्ग भएको पनि चाहियो होला नि त। अनि अब हामीले चाहिँ त्यतिखेर म आफैले पनि, म त अब हिजो अस्तिकै भन्दा पनि अब 60 क्रस भएँ होइन, म माइतमा हुँदाखेरि हामीले त्यस्ता गीत गाउँथ्यौँ। अनि अब आउने तिजमा घर घर गएर दुःख पाएका चेली जति जम्मा भएर लड्नु परे लडौँला, मर्नु परे मरौँला, बाटुल पाते पटुकीले कम्मर कसौँला भन्ने खालका गीत गाएर चाहिँ हामीले महिलाहरूलाई सन्देश दिन्थ्यौँ।
मर्नु परे मरौँला मैदानमा उत्रिएर।
अब अहिले त्यो गीत गायो भने अब त्यो हाँसो हुन्छ, अब त्यो अब त्यो सकियो, अब त्यस्ता गीत हुँदैन, ती पुराना कुरा सधैँभरि त्यस्तै त्यस्तै मात्रै गीत गाएर हुन्छ।
त्यो पुराना कुरा हुन् भन्ने
अब त अलिक रोमान्टिक खालका, रमाइला खालका पो गाउनुपर्छ, तर रमाइलो पनि गर्नुपर्छ।
होइन, रमाइलो पनि गर्नुपर्छ, तीज हो, रमाइलो गर्नुपर्छ, तर त्यसलाई पनि भनेको हाम्रो पर्वसँग जोडेर गयो भने त्यसको पर्वको अघि पनि मैले भने त्यसको पनि महत्त्व अझ माथि उठेर जान्छ नि।
महत्त्व हुन्छ, त्यो अस्तित्वमा सधैँभरि रहिरहन्छ। अनि पश्चिमको एकजना जनवादी नै एकजना गायक हुनुहुन्छ हरिदेवी कोइराला, उहाँले त्यो तिजका गीत साह्रै पश्चिमा भाकामा गाउनुहुन्छ, गाउन चाहिँ, तर साह्रै राम्रा गीत गाउनुहुन्छ।
खै त उहाँले वर्षौँ भइसक्यो तिजको गीत गाएको, उहाँका गीतहरू त्यति नै चाहिँ मर्मस्पर्शी छन्, तर उहाँले त्यो समय अनुसार नै गाउनु भएछ, तर राम्रै छन् त।
वर्षौँ भयो राम्रा गीत गाउनु भइरहेछ, चेतनामूलक गीत गाउनु भइरहेछ। चेलीहरू चेलीबेटीहरूलाई परेको मर्म, हामीले बजार केन्द्रित मात्रै हामी हुनु हुँदैन, सहर केन्द्रित मात्रै हामी हुनु हुँदैन। हाम्रो नेपाल त
मेचीदेखि महाकालीसम्मका होइन?
हिमाल पहाड तराई सबै मिलेर बनेको हो नि त। अनि दूर दराजका चेलीहरूको कुरा गर्नुपर्छ। यहाँ एउटा के अरे बजारमा, एउटा सहरमा काठमाडौँलाई, विराटनगरलाई, काँकरभिट्टालाई केन्द्रित गरेर कविहरूले पनि त्यस्ता रचनाहरू पस्कनु हुँदैन क्या। स्रष्टाहरूले पनि ती सबै मेचीदेखि महाकाली अनि माथि हिमालदेखि तराईसम्म बसोबास गर्ने नेपाली चेलीहरूको मर्म अब अहिले त यति धेरै विकृति फैलिएको छ। दाइजो भने जति दाइजो नहुँदाखेरि कि त डिभोर्स गर्ने, भरिसके उसलाई चाहिँ मार्ने, हरेक यातना दिने, मानसिक यातनादेखि लिएर शारीरिक यातना दिने, यातना दिँदा दिँदै मर्ने, अनि त्यत्तिकै त्यो ढाकछोप गर्ने, त्यस्ता खालका कुराहरू अहिले देखिन थालेका छन्।
हो।
हिजो अस्ति नै यहीँ मेचीनगरको 15 नम्बर वडामा मोटरसाइकल मागेछन् एकजना राजवंशी परिवारमा। मोटरसाइकल नदिएको न्युमा चाहिँ आमा चाहिँ एकदम बहादुरी हुनुहुँदो रहेछ। ल तपाईँले मोटरसाइकल माग्नुभयो, मसँग मोटरसाइकल दिने हैसियत छैन, म मेरी छोरी दिन्न भन्नुभयो क्या। मैले त्यो भिडियो हेरिरहेको थिएँ। त्यस्तै हिम्मतिला आमा सबै हुँदैनन् नि त। छोरीको अब भोलि कसले बिहे गर्छ यसलाई भन्ने खालको रुनेतिर लाग्छन्, के गर्छन्। अब यस्ता खालका कुराहरू पनि स्रष्टाहरूले उठान गर्नुपर्छ र चेतनामूलक खालका लेख रचनाबाट चाहिँ चेतना फैलाउनुपर्छ। गरेको पनि छ, त्यस्ता खालका रचनाहरू लेखिएको पनि छ, तर यो अलिकति शृङ्गारिक खालका चाहिँ रचनाहरूले ती त्यस्ता खालका सन्देशमूलक खालका गीतलाई रचनाहरूलाई चाहिँ छोपेको छ जस्तो लाग्छ।
भनेको चेतना प्रवाह गर्ने खालका प्रगतिशील विचारहरू आउनु पर्यो भन्ने कुरा हो, होइन?
आउनु पर्यो, ती आउनु पर्यो, आउनु पर्यो।
अब नि जस्तो अन्त्यमा हामी यही तिजकै सेरोफेरोमा छौँ, अहिले तीज मनाइ पनि रखिएको छ, होइन?
हजुर हजुर
अघि हामीले भने जस्तै 15 दिन अगाडि, महिना दिन अगाडि, जसले जुन दिन भ्याउँछ त्यही दिन पनि जस्तो भइरहेछ, होइन?
हजुर।
अन्त्यमा तपाईँ तिजलाई कसरी हामीले मनाउने र यो कसरी कसरी मनाउँदा चाहिँ हाम्रो साँच्चै यो पर्वलाई अझ माथि उठाउन सकिन्छ र आउने पुस्तालाई पनि हाम्रो सही ढङ्गले हामीले हस्तान्तरण गर्न सक्छौँ, के भन्नुहुन्छ भन्नु त?
अब यसलाई दरकै दिन खाने, त्यही दिन मात्रै खाने भन्ने कुरालाई थोरै परिमार्जित गरेर त्यसलाई साताभित्र सङ्घ संस्थाले, जनवर्गीय सङ्गठनले, पार्टीका जनवर्गीय सङ्गठनहरूले अनि हामी आफू आफूमा पनि चेली बाइती आज एउटा दाजुले बोलाउँछ, भोलि अर्को दाजुले बोलाउँछ, भोलि मामलीले बोलाउला। अब दरकै दिन त्यही दर खाने दिनै मात्रै भन्दा पनि उहाँहरूले बोलाएको कुरालाई बोलाएका ठाउँमा नजाँदाखेरि पनि मन दुख्छ। त्यसलाई 7 दिनभित्र राख्दाखेरि चाहिँ उचित हुन्छ, त्यसको मर्म पनि बुझिन्छ, तीज के हो भन्ने कुरा अब आउने पिँढीले पनि राम्ररी बुझ्छन्, अनि दर के हो भन्ने कुरा पनि त्यहाँभित्र समेटिन्छ। र
होइन, यहाँ त कस्तो भयो भने नि अन्त्यमा भन्दा पनि माइती घरमा आउने जुन चेली बेटीहरूको जुन भित्रको जुन एउटा भनौँ न त्यो उकुस मुकुस कहिले पुगौँ भन्ने कुरा पनि माइती घर पनि हराउँदै गयो।
उकुस मुकुस भन्ने भन्छ,
यहाँ त सबै त नभनौँ, अहिले धेरै जसो कस्तो भयो भने माइती घर भनेको होटल रेस्टुरेन्ट पार्टी प्यालेस पो हो कि जस्तो पनि देखियो नि त होइन।
हराउँदै गयो।
यो खालको उसले त
देखियो देखियो, यो चाहिँ विकृति नै हो। त्यो तीज म त्यसलाई दरै भन्दिनँ,
त्यो माइती घर भनेको त झुप्रो होस् कि अलिक ठुलै होस् कि जस्तो भए पनि आफ्नो माइती भन्ने बेग्लै महत्त्व थियो नि त त्यो सम्बन्ध होइन न।
जस्तो होस् आफ्नो त्यो माया, त्यो ममता अनि
तर त्यो त हराउँदै गएर होटल माइती हो कि कुन रेस्टुरेन्ट पो माइती घर हो कि पार्टी प्यालेस पो माइती घर हो कि भनेर यहाँ त कस्तो भयो भने परम्परामा त कता कताबाट विकृति त पसो पसो, सम्बन्ध पनि त्यो सम्बन्धको त्यो अगाध स्नेहको त्यो प्रेम पनि कता कता हराउँदै गए जस्तो।
पसो हरायो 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 हरायो, त्यो विकृति हो। अब यो चाहिँ अब अलिकति बुझ्ने बुद्धिजीवीहरूले चाहिँ बुझिदिए हुन्थ्यो, या त अब अलिक बुझ्नेहरू पनि अब त्यसरी चाहिँ होटल रेस्टुरेन्टहरूमा गएर समावेश भएको बुझिन्छ होइन। तर त्यसो नगरेर त्यसलाई चाहिँ समावेशी खालको होस्, त्यहाँ त्यो जोसुकै जस्तो सुकै लुगा लगाएको होस्, गहना नलगाएको होस्, त्यस्ता मान्छेले पनि दर खाएर कम्तीमा तीजको गीत, ठेट तीजको गीत, त्यसमा अरू कुनै मिसावट नहोस्, शुद्ध त्यस्ता खालका गीतमा नाचेर सङ्गिनी भनेर भोलिपल्ट व्रत लिनेले लिन्छन्, नलिनेले लिँदैनन्, त्यो इच्छाको कुरा हो। त्यसरी गरिदिएदेखि चाहिँ यो तीज भन्ने हाम्रो जुन परम्परा हो, हाम्रा जिजु बाजेका पालादेखि मनाइआएको जुन चाड हो, त्यो हामीले चाहिँ सर्लक्क हाम्रा छोरी नातिनी पनातिनीहरूलाई हस्तान्तरण गर्न सकौँ भन्ने सन्देश दिन चाहन्छु र सबैले यो कुरालाई मनन गर्नुहोस् भन्ने पनि यो कुरा म मिडिया मार्फत राख्न चाहन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।